हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले ग्रेड 11 को रिजर्भ एन्ड प्रोभिजन च्याप्टरबाट provision for bad debt account बनाउन सिक्नेछौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने न्युमेरिकलको लागि रिजर्भ र प्रोभिजन भनेको सेम नै हो। न्युमेरिकलमा रिजर्भ र प्रोभिजन सेम कुरा भनेपछि यो प्रोभिजनको सट्टामा रिजर्भ पनि भन्न सकिन्छ। त्यस्तै गरी ब्याडलाई डाउटफुल पनि भन्न सकिन्छ। त्यसो हो भने यो प्रोभिजन फर ब्याड डेट अकाउन्टलाई reserve for doubtful debt account पनि भन्न सकिन्छ। प्रोभिजन भनेको रिजर्भ पनि हो, ब्याड भनेको डाउटफुल पनि हो। ल, अब हाम्रो एक्जाममा ग्रेड 11 को एक्जाममा के सोधिन्छ भने provision for bad debt account बनाउनुस् भनेर क्वेसन सोधिन्छ। यसमा हामीले फर्मेट बनाउँछौँ कस्तो त भने टपमा लेख्छौँ provision for bad debt account, left साइडमा डेबिट, राइट साइडमा क्रेडिट। यो पार्टिकुलर्स र अमाउन्ट डेबिट हो, यो पार्टिकुलर्स र अमाउन्ट क्रेडिट हो। अब यहाँ याद राख्ने मेन मेन तीनवटा कुरा के के हुन् भने एउटा कुरा हो यो बाई ब्यालेन्स बीडी, अर्को चाहिँ यो टु ब्याड डेट र अर्को टु ब्यालेन्स सीडी। यी तीनटा कुरा मात्रै याद राख्नुपर्ने मेन कुरा हो। यी तीनटा याद राखेपछि साह्रै सजिलो हुन जान्छ। अब हेरौँ हामीले सबभन्दा पहिला हामीले यो provision for bad debt account बनाउँदा हामीले के गर्नुपर्छ भने क्रेडिट साइडमा हामीले लेख्छौँ by balance BD, B/D भनेर। सबभन्दा पहिला यो provision for bad debt account बनाउँदा क्रेडिट साइडमा लेख्छौँ बाई ब्यालेन्स बीडी। यो बाई ब्यालेन्स बीडीमा हामीले पैसा के को लेख्छौँ भने यही provision for bad debt account हामीले बनाउँदैछौँ नि, हो हाम्रो क्वेसनमा यही दिएको हुन्छ, provision for bad debt account नै नाम दिएको हुन्छ, तर कुन साइडमा दिएको हुन्छ? ट्रायल ब्यालेन्सको क्रेडिटमा। ट्रायल ब्यालेन्सको क्रेडिटमा के नाम दिएको हुन्छ? Provision for bad debt account. हामीले त्यसलाई यहीलाई यहाँ बाई ब्यालेन्स बीडी भनेर लेख्नेछौँ, पैसा यहाँ लेख्नेछौँ अमाउन्ट कलममा। यी ब्र्याकेटको कुराहरू बुझ्नलाई मात्रै लेखिएको हो, ब्र्याकेटका कुरा हामीले लेखिराख्नु परेन। Provision for bad debt account बनाउँदा सबभन्दा फर्स्टमा हामीले क्रेडिट साइडमा लेख्छौँ बाई ब्यालेन्स बीडी। यो बाई ब्यालेन्स बीडीको अमाउन्टमा पैसा के को लेख्छौँ भने हामीले के बनाउँदैछौँ? प्रोभिजन फर ब्याड डेट हो, यही दिएको हुन्छ, प्रोभिजन फर ब्याड डेट नै दिएको हुन्छ तपाईँको क्वेसनमा, तर ट्रायल ब्यालेन्सको कुन साइडमा दिएको हुन्छ? क्रेडिटमा। ट्रायल ब्यालेन्समा क्रेडिटमा प्रोभिजन फर ब्याड डेट भनेर देख्नुभयो भने तपाईँहरूले क्रेडिट साइडमा नाम दिनुहोला बाई ब्यालेन्स बीडी र पैसा त्यही प्रोभिजन फर ब्याड डेटको लेख्नुहोला जुन क्रेडिटमा दिएको हुन्छ। अब यो बाई ब्यालेन्स बीडीमा पैसा लेखिसक्नु भएपछि डेबिटतिर लेख्नुहोला टु ब्याड डेट, यही भने हुन्छ, ब्याड डेट नै भने हुन्छ। कहिलेकाहीँ ब्याड डेट रिटर्न अफ पनि भन्न सक्ला। ब्याड डेट दिएको हुन्छ ट्रायल ब्यालेन्समा, ट्रायल ब्यालेन्समा नदिएर यतिकै पनि ब्याड डेट देख्नुभयो भने त्यसको पैसालाई डेबिटमा सुरुमा लेख्नुहोला टु ब्याड डेट, पैसा यहाँ लेख्नुहोला। त्यसपछि लेख्नुपर्छ टु ब्यालेन्स सीडी। यो टु ब्यालेन्स सीडीमा तपाईलाई पर्सेन्ट निकाल्नलाई दिएको हुन्छ क्वेसनमा, जस्तै मानौँ 5% दियो। यदि पर्सेन्ट निकाल्नलाई दियो भने जस्तै भन्छ create provision for bad debt 5% भन्ला। त्यसो भए 5% निकाल्नलाई के गर्ने भने डेटको पर्सेन्ट डेटरबाट निकाल्ने, डेटरको पैसा यहाँ इन्टु 5% भनेको छ भने माथि 5 तल 100, 10% भनेको छ भने माथि 10 डिभाइडेड बाई 100, यसरी गर्नुहोला। जति पैसा निस्किन्छ त्यो यहाँ लेख्नुहोला। म यो कुरा फेरि बुझाऊँ एकछिनलाई। सबभन्दा पहिला क्रेडिट साइडमा लेख्नुहोला बाई ब्यालेन्स बीडी, त्यसमा पैसा के को लेख्नुहोला भने हाम्रो ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा के नाम दिएको हुन्छ? यही प्रोभिजन फर ब्याड डेट नै, त्यसलाई क्रेडिट साइडमा लेख्नुहोला बाई ब्यालेन्स बीडी। अनि डेबिटमा लेख्नुहोला to bad debt, bad debt भनेरै दिएको हुन्छ पैसा यहाँ लेख्नुहोला। अनि लेख्नुहोला टु ब्यालेन्स सीडी। यो टु ब्यालेन्स सीडीमा पर्सेन्ट निकाल्नलाई दिएको हुन्छ। यदि पर्सेन्ट निकाल्नलाई दिएको छ भने त्यो पर्सेन्ट डेटरबाट निकाल्नुहोला, सधैँलाई डेटरबाट।
डेटरको पैसा इन्टु जति पर्सेन्ट भने हुन्छ त्यो माथि, जस्तै 10% भन्यो भने 10 माथि डिभाइडेड बाई 100। यदि क्यालकुलेट गरेर जति पैसा आउँछ त्यो हामीले अमाउन्ट कलममा लेख्छौँ टु ब्यालेन्स सिडी नाम दिएर। ओके, यो बाई ब्यालेन्स बिडीमा, यता टु ब्याड डेटमा, यता टु ब्यालेन्स सिडीमा पैसा लेखिसक्नु भएपछि कि त डेबिट साइडमा पैसा पुग्दैन कि त क्रेडिटमा पुग्दैन। डेबिटमा नपुग्दा लेख्नुहोला टु पिएल अकाउन्ट भनेको प्रफिट एन्ड लस अकाउन्ट। यदि क्रेडिटमा पुगेन भने लेख्नुहोला बाई पिएल अकाउन्ट। तर यो बाई ब्यालेन्स बिडीमा यदि यो फेरि म भनिदिउँ यो बाई ब्यालेन्स बिडीको कुरा र टु ब्यालेन्स सिडीको कुरा हेर्नुहोस्। बाई ब्यालेन्स बिडीमा के को पैसा लेखिन्छ भने यही प्रोभिजन फर ब्याड डेट भनेरै दिएको हुन्छ ट्रायल ब्यालेन्सको क्रेडिटमा, त्यसैको पैसालाई हामीले बाई ब्यालेन्स बिडी नाम दिएर यहाँ लेख्छौँ। तर यदि ट्रायल ब्यालेन्समा प्रोभिजन फर ब्याड डेट भनेर दिएन भने क्वेसनमा के भने हुन्छ ओपनिङ प्रोभिजन। यो प्रोभिजन भनेको प्रोभिजन फर ब्याड डेट नै हो। यदि क्वेसनमा ट्रायल ब्यालेन्स दिएन भने मानौँ ट्रायल ब्यालेन्स दिए पो त्यसको क्रेडिट साइडको प्रोभिजन फर ब्याड डेटलाई यहाँ बाई ब्यालेन्स बिडी नाम दिनुहोला, पैसा यहाँ लेख्नुहोला अमाउन्टमा। तर ट्रायल ब्यालेन्स नै दिएन भने पैसा कसरी लेख्नुहुन्छ बाई ब्यालेन्स बिडीमा भने यो भने हुन्छ opening provision for bad debt भने हुन्छ। यदि क्वेसनमा opening provision for bad debt दियो भने त्यसको पैसालाई पनि बाई ब्यालेन्स बिडी नै नाम दिएर यहाँ लेख्नुहोला। त्यस्तै गरी केही गरी यो ओपनिङ प्रोभिजन पनि भनेन भने भनेको हुन्छ old provision for bad debt. यदि ओल्ड प्रोभिजन भनेको छ भने पनि त्यसको पैसालाई बाई ब्यालेन्स बिडी नै नाम दिनुहोला। सानो कुरामा फेरि बुझाम, यो बाई ब्यालेन्स बिडीमा पैसा लेख्नका लागि हामीसँग तीनवटा अप्सन हुन्छन्। कि त दिएको हुन्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेट, त्यसकै पैसालाई हामीले बाई ब्यालेन्स बिडी नाम दिएर यहाँ लेखिदिन्छौँ अमाउन्टमा। यदि ट्रायल ब्यालेन्स दिएन भने हामीलाई क्वेसनमा भने हुन्छ opening provision for bad debt, त्यसकै पैसालाई हामीले बाई ब्यालेन्स बिडी नाम दिएर अमाउन्टमा लेखिदिन्छौँ। तर ओपनिङ प्रोभिजन पनि भनेन भने के भने हुन्छ old provision for bad debt हो, त्यसको पैसालाई हामीले क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ, अमाउन्ट कलममा पैसा लेख्छौँ। अनि डेबिट साइडमा टु ब्याड डेट लेख्नुहोला, बुझिसक्नुभयो। डेबिटमा टु ब्यालेन्स सिडीमा यदि पर्सेन्ट दिएको छ भने डेटरबाट निकाल्नुहोला, डेटरको पैसा इन्टु 5% हो भने 5/100, 20% हो भने 20/100, यसरी गर्नुहोला ब्यालेन्स सिडीको पैसा निकाल्नलाई। यदि पर्सेन्ट निकाल्नलाई दिएन भने टु ब्यालेन्स सिडीको पैसा कसरी लेख्ने भने तोकेर भने हुन्छ क्लोजिङ प्रोभिजन। क्लोजिङ प्रोभिजन भन्नाले closing provision for bad debt. Closing provision for bad debt दियो भने त्यो पैसालाई फटाफट ब्यालेन्स सिडीमा ल्याएर राखिदिनु होला, पर्सेन्ट निकाल्नै परेन। यदि क्लोजिङ प्रोभिजन पनि दिएन भने new provision for bad debt भनेको हुन्छ, त्यो पैसालाई टु ब्यालेन्स सिडीमा लगेर लेखिदिनु होला अमाउन्ट कलममा। पर्सेन्ट दियो भने डेटरबाट निकालेर टु ब्यालेन्स सिडीमा पैसा लेख्नु होला। पर्सेन्ट दिएन भने क्लोजिङ प्रोभिजनको पैसा दिएको हुन्छ, यहाँ लेखिदिनु होला। त्यस्तै गरी न्यू प्रोभिजनको पैसा दियो भने पनि टु ब्यालेन्स सिडीमै लेख्नु होला। एउटा कुरा सम्झिनुहोस्, डेटर भनेको हुन्छ वा सन्ड्री डेटर भनेको हुन्छ वा क्लोजिङ डेटर भनेको हुन्छ, सब एउटै कुरा हो। डेटर, सन्ड्री डेटर वा क्लोजिङ डेटर एउटै कुरा हो। डेटरको पैसालाई हामीले यहाँ अमाउन्टहरूको कलममा लेख्ने छैनौँ कहिले पनि। डेटरको पैसालाई यो अमाउन्ट कलममा कहिले लेख्ने छैनौँ हामीले। डेटरको पैसा खालि पर्सेन्ट निकाल्नलाई काम लाग्दछ, डेटरको पैसा मात्र पर्सेन्ट निकाल्नलाई, सम्झिनु होला। कहिलेकाहीँ क्लोजिङ डेटर भन्ला, क्लोजिङ डेटर भनेको यो क्लोजिङ प्रोभिजन होइन नि, क्लोजिङ डेटर भनेको डेटर हो, त्यो पैसा पर्सेन्ट निकाल्नलाई काम लाग्छ। यो क्लोजिङ प्रोभिजन भनेको त closing provision for bad debt हो। ल एकचोटि म फेरि भन्छु अनि एउटा क्वेसन सल्भ गर्छौँ। हेरौँ, सबभन्दा पहिला क्रेडिट साइडमा लेख्नुहोला बाई ब्यालेन्स बिडी। यसमा पैसा तीनटा तरिकाले लेख्न सकिन्छ। कसरी? कि त हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिटमै दिएको हुन्छ यही कुरा provision for bad debt, trial ब्यालेन्सको क्रेडिटमा दियो भने त्यही पैसालाई यहाँ बाई ब्यालेन्स बिडीमा लेख्नुहोला। यदि ट्रायल ब्यालेन्स दिएन हाम्रो क्वेसनमा भने Opening provision for bad debt भने हुन्छ, त्यसको पैसालाई बाई ब्यालेन्स बीडीमा लेख्नुहोला। यदि ओपनिङ प्रोभिजन पनि भनेन भने old provision for bad debt भने हुन्छ, त्यसको पैसालाई लेख्नुहोला बाई ब्यालेन्स बीडीमा। अनि डेबिटतिर सुरुमा लेख्नुहोला टु ब्याड डेट, पैसा अमाउन्ट कलममा। त्यसपछि टु ब्यालेन्स सिडी लेख्नुहोला। यदि पर्सेन्ट दिएको छ भने डेटरको पैसा इन्टु 5% भनेको छ भने 5/100, 10% भनेको छ भने 10/100, यसरी पैसा लेखेर अमाउन्टमा राख्नुहोला। यदि डेटरको पर्सेन्ट निकाल्नलाई दिएको छैन भने, पर्सेन्ट निकाल्न दियो भने डेटरबाटै निकाल्नु होला, तर पर्सेन्टकै कुरा दिएन भने क्लोजिङ प्रोभिजन फर ब्याड डेटको पैसा केही गरी दियो भने त्यसलाई टु ब्यालेन्स सिडीमा लेख्नुहोला। वा क्लोजिङ प्रोभिजन पनि दिएन भने न्यू प्रोभिजन फर ब्याड डेटको पैसालाई यो टु ब्यालेन्स सिडीमा यहाँ अमाउन्टमा लेख्नुहोला। डेटरको पैसा अमाउन्ट कलममा नलेख्नुहोला कहिले पनि, डेटर वा क्लोजिङ डेटरहरूको पैसा, डेटरको पैसा खालि पर्सेन्ट निकाल्नलाई काम लाग्छ। यो बाई ब्यालेन्स बीडीमा पैसा लेखिसकेपछि, यो टु ब्याड डेटमा पैसा लेखिसकेपछि, यो टु ब्यालेन्स सिडीमा पैसा लेखिसकेपछि कि त डेबिटमा नपुग्ला कि त क्रेडिटमा। डेबिटमा नपुगे टु पिएल अकाउन्ट लेख्नुहोला, क्रेडिटमा नपुगे बाई पिएल अकाउन्ट। अब एउटा क्वेसन सल्भ गरौँ। यो क्वेसनको तपाईहरूले स्क्रिनसट गरेर राख्नुहोस्। यो PP7 यहाँ टिक लागेको क्वेसन, यो क्वेसनको चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। यसबाट हामीले के गर्छौँ भने provision for doubtful debt account बनाउँछौँ। डाउटफुल भनेकै डेट ब्याड पनि हो, प्रोभिजन भनेको रिजर्भ पनि हो, डाउटफुल भनेको ब्याड पनि हो। त्यसो भए provision for doubtful debt account वा प्रोभिजन फर ब्याड डेट अकाउन्ट एउटै कुरा हो। यो क्वेसन स्क्रिनसट गरेर राखिसक्नुभयो होला। यसबाट हामीले सल्भ गर्छौँ। सबभन्दा पहिला हामीले provision for bad debt account बनाउँदा क्रेडिट साइडमा लेख्छौँ बाई ब्यालेन्स बीडी। हामीले लेख्यौँ बाई ब्यालेन्स बीडी। यसमा पैसा के को लेख्छौँ भने हाम्रो क्वेसनमा ट्रायल ब्यालेन्स यदि दिएको छ भने त्यसको क्रेडिट साइडमा दिएको हुन्छ यही प्रोभिजन फर ब्याड डेट। खोजौँ हाम्रो क्वेसनको यो हो ट्रायल ब्यालेन्स, यो बक्स, यो ट्रायल ब्यालेन्समा दिएको छ प्रोभिजन फर ब्याड डेट र क्रेडिटमा पैसा दिएको छ 5000 हो। यही पैसालाई ल्याएर हामीले यहाँ राख्छौँ बाई ब्यालेन्स बीडी नाम दिएर 5000। यदि यो ट्रायल ब्यालेन्स नदिएको भए हामीलाई प्रोभिजन के अरे opening provision for bad debt भन्थ्यो होला, त्यसको पैसालाई हामीले बाई ब्यालेन्स बीडी नाम दिएर यहाँ लेख्थ्यौँ होला। ओपनिङ प्रोभिजन पनि नभने भए old provision for bad debt भन्थ्यो होला, त्यसको पैसालाई बाई ब्यालेन्स बीडीमा लेख्थ्यौँ होला। अहिलेलाई ट्रायल ब्यालेन्समै प्रोभिजन फर ब्याड डेट क्रेडिटमा दिएको छ, यहाँ लेख्यौँ। अब हामीले डेबिट साइडमा लेख्छौँ टु ब्याड डेट, डेबिट साइडमा लेख्यौँ टु ब्याड डेट। पैसा कति ऊ यहाँ दिएको छ हेर्नुहोस्, पैसा ब्याड डेटको 2000, यो पैसा लेख्छौँ हामीले 2000। त्यसपछि हामीले लेख्छौँ यो to balance CD, to balance CD. यसमा यदि पर्सेन्ट निकाल्नलाई दियो भने डेटरबाट निकाल्छौँ। हेर्नुहोस् त यहाँ एडजस्टमेन्टमा दिएको छ create provision for bad debt 5% हो। यो 5% डेटरको निकाल्छौँ। डेटर छ 50,000, डेटरको पैसा 50,000 इन्टु 5% भनेको छ भने माथि 5 लेख्छौँ, तल 100 लेख्छौँ। क्यालकुलेटरमा यो 50,000 इन्टु 5 डिभाइड बाई 100 थिच्ने हो भने 2500 आउँछ, 2500 यहाँ लेख्यौँ। अब हामीले यो बाई ब्यालेन्स बीडी लेख्यौँ, यो टु ब्याड डेट लेख्यौँ, टु ब्यालेन्स सिडी लेख्यौँ। यति बुझेपछि कुरै सकेको हो। अब कि त डेबिटमा नपुग्ला कि त क्रेडिटमा। डेबिटमा नपुगे टु पिएल अकाउन्ट, क्रेडिटमा नपुगे बाई पिएल अकाउन्ट। अहिलेलाई हेरौँ, क्रेडिटमा छ 5000 तर डेबिटमा मात्र 4500 भने 500 रुपियाँले डेबिटमा पुग्दैन, जसको नाम हामीले लेख्नेछौँ टु ब्यालेन्स सिडी। यदि क्रेडिटमा नपुग्ने हो भने क्रेडिटमा लेख्छौँ बाई ब्यालेन्स सिडी। ओके, म एउटा अर्को क्वेसन पनि सल्भ अहिले गरिदिन्छु, हेर्नुहोस्। अब म एउटा यो PP9 टिक लागेको यो क्वेसन यो म सल्भ गर्नेछु। एकचोटि यसको पनि स्क्रिनसट राखिराख्नुहोस्। यो क्वेसन म एउटा गर्न लागेको छु, PP9। यो PP9बाट, यो PP9मा यसो तपाईहरुले हेर्नुभयो भने मैले अघि सिकाएको कुरा भन्दा एउटा नयाँ कुरा दिएको छ। यो एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेट भनेर एउटा एक्स्ट्रा कुरा दिएको छ। यो फर्दर ब्याड डेट 5000 हो। यो क्वेसनबाट अब हामीले के सल्भ गर्छौँ भने यही provision for bad debt account. ल हेर्नुस्, अघिको क्वेसनको यो PP7 हो, यो PP9 म सल्भ गरौँ। PP9मा पक्कै पनि सबभन्दा पहिला हामीले यो बाई ब्यालेन्स बीडी लेख्छौँ, लेखौँ बाई ब्यालेन्स बीडी। यो बाई ब्यालेन्स बीडीमा हामीले पैसा के को लेख्छौँ भने हाम्रो ट्रायल ब्यालेन्समा यही नाम दिएको हुन्छ, प्रोभिजन फर ब्याड डेट क्रेडिटमा दिएको हुन्छ, त्यसको पैसा लेख्छौँ। तपाईहरुले क्वेसन स्क्रिनसट लिइसक्नु भएको छ। तपाईहरुले हेर्नुभयो भने यहाँ ट्रायल ब्यालेन्समा दिएको छ प्रोभिजन फर ब्याड डेट, पैसा क्रेडिटमा 10,000 हो, त्यही पैसालाई हामीले यहाँ क्रेडिटमा राख्छौँ बाई ब्यालेन्स बीडी भनेर 10,000। त्यसपछि यतातिर हामीले लेख्छौँ के त भने टु ब्याड डेट, यहाँ लेखौँ टु ब्याड डेट। यसको पैसा हाम्रो क्वेसनमा दिएको छ यहाँ 6,000 ब्याड डेट, ट्रायल ब्यालेन्सवाला ब्याड डेट 6,000। यो पैसालाई हामीले यहाँ अमाउन्ट कलममा लेख्नु पर्ने हो, तर म एडजस्टमेन्टमा पनि यो हेर्नुहोस् त अर्को ब्याड डेट छ, फर्दर ब्याड डेट। यो ट्रायल ब्यालेन्सको ब्याड डेटको पैसालाई 6,000लाई यहाँ अमाउन्टमा लेख्नु पर्ने, तर मैले भित्रैतिर यहाँ राखिदिएँ। किनभने एडजस्टमेन्टमा अर्को ब्याड डेटको पैसा दिएको छ, फर्दर ब्याड डेटको पैसा। यदि एडजस्टमेन्टमा अर्को ब्याड डेटको पैसा दियो भने फर्दर ब्याड डेट भन्नुहोस् वा एडिसनल ब्याड डेट भन्नुहोस् वा ब्याड डेट रिटर्न अफ नै किन नभन्नुहोस्, एडजस्टमेन्टमा अर्को ब्याड डेटको पैसा दियो भने यो 5,000लाई यहाँ यो ब्याड डेटमा एड गरिदिन्छौँ। एड के लेख्छौँ? Further bad debt, further bad debt 5,000 add गरेर हामीले यहाँ लेखिदिन्छौँ 11,000। यता बाई ब्यालेन्स बीडी लेख्यौँ, पहिला जस्तै प्रोभिजन फर ब्याड डेटको पैसा हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको छ, लेख्यौँ यहाँ पैसा। अनि टु ब्याड डेट लेख्यौँ, यो चाहिँ टु ब्याड डेटको पैसा, यो ब्याड डेटवाला 6,000 हामीले अमाउन्टमा यहाँ लेख्नु पर्ने हो, तर यहाँ भित्रतिर किन लेख्यौँ भने किनभने यही ब्याड डेटको कुरा यहाँ एडजस्टमेन्टमा दिएको छ अर्को पैसा फर्दर ब्याड डेट 5,000, जसलाई हामीले आएर यहाँ एड गर्यौँ यो दुईटा। अब के लेख्छौँ? यसरी टु ब्यालेन्स सिडी लेख्छौँ, फेरि टु ब्यालेन्स सिडी। यो टु ब्यालेन्स सिडीमा तपाईहरुलाई के थाहा छ, पर्सेन्ट दियो भने डेटरबाट निकाल्छौँ। हेर्नुस् हाम्रो क्वेसनमा create provision for bad debt 2.5% दिएको छ। यो 2.5% डेटरबाट निकाल्थ्यौँ होला, 1 लाखकै 2.5% निकाल्थ्यौँ होला, तर अहिलेलाई एडजस्टमेन्टमा अर्को पनि ब्याड डेटको पैसा छ नि दिएको, यो फर्दर ब्याड डेट 5,000। त्यस्तो बेलामा यो डेटरको 1 लाख रुपैयाँबाट एडजस्टमेन्टवाला फर्दर ब्याड डेटको पैसालाई माइनस गरेर अनि बल्ल पर्सेन्ट निकाल्छौँ। हेर्नुहोस् त एकचोटि, यो डेटरको पैसा 1 लाखबाट एडजस्टमेन्टवाला जुन फर्दर ब्याड डेटको पैसा छ 5,000, त्यसलाई माइनस गर्छौँ। 1 लाख माइनस 5,000 गर्दा 95% आउँछ। त्यसको बल्ल पर्सेन्ट निकाल्छौँ। कति पर्सेन्ट त भने 2.5%। अनि यसलाई क्यालकुलेट गर्छौँ। यो क्यालकुलेट गर्दा कति आयो भने 2375। के गर्यौँ, डेटरको पैसा 1 लाखबाट एडजस्टमेन्टवाला जुन छ फर्दर ब्याड डेटको पैसा जसलाई यहाँ एड गरेका छौँ यो 5,000लाई माइनस गर्यौँ। 1 लाखबाट 5,000लाई माइनस गर्दा आउँछ 95,000 हो। 95,000को पर्सेन्ट निकाल्छौँ। 2.5% भनेको छ भने 2.5लाई माथि लेख्यौँ, तल 100, 95,000 इन्टु 2.5 अपन 100 गर्दा आयो 2375। अब कि त डेबिटमा नपुग्ला कि त क्रेडिटमा। डेबिटमा नपुगे टु पिएल अकाउन्ट, क्रेडिटमा नपुगे बाई पिएल अकाउन्ट। अहिलेलाई क्रेडिटमा पुगेको छैन, बाई पिएल अकाउन्ट लेख्छौँ।
यतातिरको जोड्दा आएको छ 13,375, 13,375। यताको जोड्दा पुरै मात्र कति छ भने 10,000, भने कतिले पुगेन? 3,375ले। यो टोटलमा 13,000, यो 375 हो है, यहाँ पनि 13,375 हो। अब म फेरि एक दुईटा कुरा भनिदिउँ। यो ठाउँमा डेटर कहिलेकाहीँ नदेला, डेटर नदिँदा डेटरको अर्को नाम बुक डेट हो, बुक डेट, ब्याड डेट होइन, बुक डेट वा डेटरकै अर्को नाम हो रिसिभेबलहरू, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल जस्ता कुरा। यदि डेटर दिएन भने त्यसको अर्को नाम बुक डेट वा रिसिभेबलहरू हो। डेटर काम लाग्छ पर्सेन्ट निकाल्नलाई, डेटरको पैसा हामीले अमाउन्ट कलममा कहिले लेख्दैनौँ। हामीले दुई टाइपको क्वेसन सिक्यौँ। एउटा कस्तो टाइपको भने यो PP7 यस्तो टाइपको, यसमा ब्याड डेटको पैसा यहाँ माथि ट्रायल ब्यालेन्समा थियो, एडजस्टमेन्टमा थिएन। त्यस्तो बेलामा के गर्यौँ, डाइरेक्ट टु ब्याड डेटको पैसा यहाँ लेख्यौँ अनि डेटरको डाइरेक्ट पर्सेन्ट निकाल्यौँ र टु ब्यालेन्स सिडीको पैसामा लेख्यौँ। अर्को यो PP9 को टाइपको, PP9 वाला टाइपमा एउटा नयाँ कुरा थपेर दिएको छ एडजस्टमेन्टमा फर्दर ब्याड डेट। भनेपछि यस्तो क्वेसनमा के गर्यौँ भने ट्रायल ब्यालेन्सको यो टु ब्याड डेटवाला पैसालाई, यो ब्याड डेटवाला पैसा 6,000लाई यहाँ लेख्यौँ टु ब्याड डेट भित्रैतिर, एडजस्टमेन्टवाला फर्दर ब्याड डेट वा जुनसुकै डेटको पैसालाई यसमा जोड दियौँ, जोडेर यहाँ लेख्यौँ। अनि टु ब्यालेन्स सिडीमा डेटरको पर्सेन्ट निकाल्दा के गर्यौँ, डेटरको पैसाबाट यो एडजस्टमेन्टवाला जुन ब्याड डेट हो त्यसको पैसालाई माइनस गर्यौँ अनि जति पैसा आउँछ अहिलेलाई 95,000 आएको त्यसको बल्ल जति पर्सेन्ट दिएको हुन्छ त्यो निकाल्यौँ अनि यहाँ लेख्यौँ अनि जता पुग्दैन उता पिएल एकाउन्ट लेख्छौँ भन्ने कुरा तपाईहरुलाई थाहा नै छ। I hope यो तपाईहरुले बुझ्नुभयो होला। यसबाट तपाईहरुले केही क्वेसनहरू यसो गर्ने ट्राई गर्नुहोला। के के गर्ने ट्राई गर्नुहोला भने ओपनिङ भनेको बिगिनिङ पनि हो, क्लोजिङ भनेको एन्डिङ पनि हो, थाहा छ तपाईहरुलाई। पर्सेन्ट निकाल्न दिएन यहाँ टु ब्यालेन्स सिडीमा भने डाइरेक्ट क्लोजिङ प्रोभिजन भने हुन्छ, त्यसको पैसा यहाँ लेखिदिने, यहाँ क्लोजिङ प्रोभिजन फर ब्याड डेटको पैसा, वा त्यो पनि दिएन भने न्यू प्रोभिजन फर ब्याड डेटको पैसा यहाँ लेखिदिने टु ब्यालेन्स सिडीमा। त्यस्तै गरी यो बाई ब्यालेन्स बिडीमा यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा यो प्रोभिजन फर ब्याड डेट दिएन भने opening provision for bad debt दिएको हुन्छ, त्यसको पैसालाई बाई ब्यालेन्स बिडीमा लेख्नुहोला। ओपनिङ प्रोभिजन पनि नभने old provision for bad debt भने हुन्छ, त्यसको पैसालाई बाई ब्यालेन्स बिडीमा लेख्नुहोला। तपाईहरुले अब एक दुईवटा ट्राई गर्नुहोला, स्क्रिनसट राख्नुहोस् है, म यस्तो भनिराखौँ कुन कुन गर्नुहोला भनेर। तपाईहरुले एउटा दुईटा यहाँबाट दिउँ, एउटा यो PP3, एउटा PP4, यसको स्क्रिनसट राखिराख्नुहोस्। हुन त यो पनि ट्राई गर्नुहोस् PP5, यो PP3 4 5 लाई एकचोटि स्क्रिनसट लिनुहोस्, PP3 4 5 लाई। ओके, अब त्यस्तै गरी अलि फरक टाइपको जुन सिक्यौँ दोस्रो टाइपको, त्यस्तोबाट पनि दिउँ एउटा। यो PP10 गर्नुहोला, यो PP10, PP10 मा एउटा दिएको छ बुक डेट। अघि भर्खर सिक्यौँ बुक डेट भनेको त डेटर हो, डेटरको अर्को नाम हो भने यो पनि गर्नुहोला एउटा PP10। र PP10 पछि यहाँ छ PP12, यो PP12 पनि गर्नुहोला। PP12 मा के छ भने अकाउन्ट रिसिभेबल दिएको छ यहाँ, अकाउन्ट रिसिभेबल पनि डेटरकै अर्को नाम हो, यो गर्नुहोला। ल, केही गरी अझै एउटा गर्ने मन छ भने एउटा अझै म यहाँबाट तपाईहरुलाई देखाउँ, एउटा दुईटै देखाइदिउँ। दुईटा हेर्नुस्, एउटा यो दुईटा छ यहाँ, एउटा यो RP1 र एउटा RP2, यो दुईटा क्वेसन पनि ट्राई गर्न सक्नुहुन्छ तपाईहरुले। यतिवटा ट्राई गर्नुस्। ल, thank you very much everyone. अब अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। Thank you.